नमस्कार, समिट टाइम्सको इभिनिङ न्युज बुलेटिन न्युज एट सेभेनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरू। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष पवन चामलिङले गरे चिवा भन्ज्याङलाई अन्तर्राष्ट्रिय पर्यटन स्थल बनाउने घोषणा, गरे बाचाहरूको वर्षा। सिक्किम क्रान्तिकारी मोर्चा सरकारमाथि कटाक्ष हान्दै टुरिज्म खतम भयो, होटल गर्ने, होमस्टे गर्ने सबैलाई नोक्सानी भएको गरे दाबी। पर्यटन व्यवसायलाई फर्काई ठिक तरिकाले पुनः ट्र्याकमा ल्याउन हरसम्भव प्रयास गर्ने दिए वचन। देन्ताम क्षेत्रमा पर्यटन क्षेत्रमा एसडिएफ सरकारले धेरै कामहरू गरेको उल्लेख गर्दै वर्तमान सरकारमा पर्यटनका पूर्वाधारहरू बर्बाद भएर गएको लगाए आरोप। आज पार्टीको प्रचार प्रसारको तेस्रो दिन देन्ताम समष्टिको लागि स्थानीय ही बजारमा पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै थिए चामलिङ। चामलिङले आफू सरकारमा आउन साथ कर्मचारी मुखी योजना, ओल्ड पेन्सन स्किम लागू गर्ने, देन्ताममा भेटनरी साइन्स कलेज बनाउने, गाई पालनलाई प्राथमिकता दिने, उत्तरे जिल्लाको कामलाई पुरा गर्ने, भेगा रोदीघरको काम पुरा गर्ने, गुरुङ जातिका लागि अन्तर्राष्ट्रिय हेरिटेज एन्ड कल्चरल सेन्टर कदुकमा बनाउने, सिक्किमका गुरुङहरूलाई विश्वका गुरुङहरूको गुरु बनाउने, पदम गुरुङको हत्यारा पक्राउ गरेर मृतक पदम गुरुङलाई न्याय दिने, एसकेएम सरकारमा भएका हत्या, हिंसा, कुटपिटको एसआइटी गठन गरेर छानबिन गर्ने, देन्ताम तथा सिक्किमभरिका फेयर वेदर रोडका ठेकेदारहरूको बिल तिर्ने, क्षतिपूर्ति दिने, एसकेएम सरकारले नोकरीबाट निकालेका सबैलाई रेगुलर गर्ने वचन दिए। एसकेएम पार्टीको सरकार आएपछि देन्तामको चिज फ्याक्ट्री बन्द भएको आरोप लगाउँदै चामलिङले सरकारमा आएपछि चिज फ्याक्ट्री पुनः खोल्ने गरे किटान। उनले स्टेट ल्याङ्ग्वेजलाई कलेज र युनिभर्सिटीसम्म पढ्न सकिने बनाउने जानकारी गराउँदै मेगा इम्प्लोइमेन्ट स्किम लिएर आउँदै गरेको गरे दाबी। भारतीय जनता पार्टी सिक्किमले आफ्नो चुनाव प्रचार प्रसार अभियान अन्तर्गत आज पश्चिम पाण्डाम निर्वाचन क्षेत्र अन्तर्गत रम्फूका स्थानीयवासीहरूसित आयोजन गर्यो चाय पे चर्चा कार्यक्रम। भाजपा सिक्किम प्रभारी डाक्टर दिलीप जयसवाल, भाजपा लोकसभा उम्मेद्वार दिनेश चन्द्र नेपाल अनि पश्चिम पाण्डाम विधानसभा आसनबाट पार्टी उम्मेद्वार भूपाल बराइलीको विशेष रहेको थियो यस सभामा उपस्थिति। यस कार्यक्रममा भारतीय जनता पार्टीको विभिन्न कार्यक्रम र नीति अनि प्रधानमन्त्री नरेन्द्र मोदीको दर्शनमाथि भयो व्यापक चर्चा। नाम्ची जिल्ला अन्तर्गत राङराङ याङयाङ समष्टिका एसकेएम उम्मेद्वार श्रीमती राजकुमारी थापाले आजदेखि सुरु गरिन् चुनाव प्रचार। लिङ्मोमा जीपीयू स्तरीय सभालाई गरिन् सम्बोधन। पार्टीका क्षेत्र प्रभारी आरके बस्नेतको पनि थियो विशेष उपस्थिति। क्षेत्रका सबै पुराना एसकेएम नेता अनि कार्यकर्ता आफूसितै रहेको वर्तमान विधायक श्रीमती थापाको ठोकुवा। शारीरिक रूपमा नभए पनि मानसिक रूपमा गत वर्ष नोभेम्बरदेखि नै एसकेएम पार्टीमा रहेको गरिन् दाबी। विभिन्न समीकरण मिलाउने क्रममा आफूले टिकट पाएको, नत्र आरके बस्नेत नै सबै क्षेत्रवासीको रोजाइ रहेको श्रीमती थापाको भनाई। विधायक चुनिएको खण्डमा सामूहिक निर्णयमा काम गर्ने दिइन् वचन। 2019को चुनावमा एसकेएम उम्मेद्वार तथा क्षेत्र प्रभारी आरके बस्नेतले जनाए पार्टीका उम्मेद्वार श्रीमती थापालाई पूर्ण समर्थन। सरकारमा पुगेर पुराना कार्यकर्ताहरूलाई नभुल्ने दिए सुझाव। केही दिन अघि मात्र भाजपा त्यागी एसकेएममा सामेल भएकी हुन् वर्तमान विधायक श्रीमती थापा। भारतीय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष तथा सिक्किमको एकमात्र सङ्घ सिटका प्रत्याशी छितेन टासी भुटियाले नयाँ दिल्ली स्थित सर गङ्गाराम अस्पतालको शय्याबाट सिक्किमे जनता र सङ्घ सिटका मतदाताहरूलाई गरे अपिल, मागे भाजपाका लागि भोट। सिक्किममा व्याप्त भ्रष्टाचार अनि जनप्रतिनिधिहरूले मर्यादाको रेखा नाघेको भन्दै सिक्किम र सिक्किमेको अस्तित्व र अस्मितालाई बचाउन आफू अस्पतालकै शय्याबाट भए पनि चुनावी मैदानमा उत्रनु परेको भन्दै जारी गरे भिडियो सन्देश। उनले भाजपा केन्द्रीय नेतृत्व, राज्य अध्यक्ष अनि आफ्नो लागि खटिदिने बौद्ध धर्मका गुरुजन तथा अनुयायीप्रति गरे आभार। विजयी बनेको खण्डमा सङ्घ र सिक्किमको निर्वाचित जनप्रतिनिधिको मर्यादा र विश्वासलाई बचाइराख्ने दिए आश्वासन।
एसकेएम पार्टीको यक्सम टासिडिङ निर्वाचन क्षेत्रका उम्मेद्वार छिरिङ टी भुटियाले आजबाट सुरु गरे आफ्नो चुनावी प्रचार प्रसार अभियान। चुनावी अभियानको पहिलो दिन आज यक्सम डुब्डी ग्राम पञ्चायत इकाइ अन्तर्गतका गाउँहरू यक्सम, राबगेथाङ, चोङ डुब्डी, छोका क्योङते, तोपसिङ गुफा डाँडा, तिङतिङ र माङसाबुङ पञ्चायत वार्डका लागि आयोजित चुनावी अभियानलाई सम्बोधनपछि गरे स्थानीयवासीलाई भेट। यक्सममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै जनताले आफूप्रति गरेको विश्वासलाई कहिल्यै कम हुन नदिने र कतै आँच आउन नदिने पनि गरे प्रतिबद्धता। जनभरोसालाई टुट्न नदिन गरे सहयोग र समर्थनका लागि आह्वान। अर्कोतिर आज राङराङ याङयाङका सबै जिल्ला पञ्चायत सदस्यहरू एसकेएमका लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बालाई भेट्न आएका थिए राजधानी गान्तोक। पञ्चायत सदस्यहरूले सुब्बालाई दिए आगामी चुनावमा जितको निम्ति शुभकामना। भेटघाटको क्रममा राङराङ याङयाङका जिल्ला पञ्चायतहरूले एसकेएम उम्मेद्वार इन्द्रहाङ सुब्बालाई जनाए समर्थन। उता विधानसभा उम्मेद्वार श्रीमती राजकुमारी थापाले गरिन् सुब्बालाई भोट दिने क्षेत्रवासीलाई अपिल। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार अभियान चलिरहेको छ तीव्र गतिमा। वर्तमान विधायक आदित्य गोले तथा पार्टी प्रवक्ता सीपी शर्माको विशेष उपस्थितिमा अवकाशप्राप्त सरकारी कर्मचारी प्रकोष्ठको बैठक सम्पन्न। अवकाशप्राप्त कर्मचारी प्रकोष्ठको तत्वावधानमा सम्पन्न सभामा आगामी चुनावबारे भयो छलफल। आगामी निर्वाचनमा एसकेएम पार्टीका उम्मेद्वार तथा टेबल ल्याम्पको चुनाव चिन्हमा भारी मतले भोट दिएर विजयी तुल्याउने अवकाशप्राप्त कर्मचारीहरूले गरे प्रण। नेपालको राजधानी काठमाडौँमा आगामी 5 देखि 7 अप्रेलसम्म आयोजना भइरहेको मञ्जुश्री ट्रेल रेसमा सिक्किमका म्याराथन म्यान अमर सुब्बा र निमसाङ लिम्बूले गर्नेछन् प्रतिस्पर्धा। उक्त प्रतियोगितामा अमर सुब्बाले एकल 100 माइल रेस अनि निमसाङ लिम्बूले 50 किलोमिटर रेसमा गर्नेछन् प्रतिस्पर्धा। ज्ञात रहोस्, गत महिनामा कालेबुङमा आयोजित 90 किलोमिटर कालेबुङ अल्ट्रा म्याराथनमा अमर सुब्बाले प्राप्त गरेका थिए दोस्रो स्थान। विश्वकै सबैभन्दा कठिन दौड मानिने मञ्जुश्री ट्रेल रेसमा असल प्रदर्शन गर्ने धावकलाई एसियन ट्रेल मास्टरको निम्ति चयन गरिने बताइन्छ। मञ्जुश्री ट्रेल रेसमा सहभागिताको निम्ति अमर सुब्बा र निमसाङ लिम्बूलाई वर्तमान मन्त्री भीमहाङ सुब्बाले गरेका छन् सहयोग। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।